हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। MK0 राइडरमा हजुरहरूलाई स्वागत छ। र अब भिडियो अपलोडमा राखिरहेको छु। सबैजना उठिसके, म त रेडी भइसकेँ। एक कप कफी खान्छु, माथि गएर म्याडम के हेरिरहेको छ भेटौँ। आज म्याडमलाई पनि धेरै दिन भयो ब्लगमा पनि नहालेको। गङ्गा रेडी भयो? जय शम्भु बा, जय भोलेनाथ। पूजा गर्दै हुनुहुन्छ बा। ल एक कप कफी खाउँ, त्यसपछि चट्टै हिँड्नुपर्छ। कुन हो यो? ल हजुरहरूलाई चेस, यिनीहरूलाई चेस, टक्क कफी चेस। मिठो। ल अब भने चाहिँ म यहाँबाट निक्सी, ढिला भइसक्यो आज, लास्टै लास्टै ढिला भइसक्यो। अब निक्सी म अब यहाँबाट। बिहान बिहान त नि बजार पनि खुलेको छैन हौ, खासै बजार त खुलेको छैन। ल पानी पऱ्यो यहाँ त, सानो गाउँतिर त पानी परिरहेछ, सिमसिम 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 सिम परिरहेछ। रेनकोट जति सबै उता अफिसमा छ मेरो, बर्बाद अब भएन त। अलि चाँडै एक घन्टा अगाडि निस्किनु पर्ने रहेछ म। ठिकै छ, वेटिङ गरेरै जाउँला नि, ठुलै परेछ भने। के को हो यो? आमामा चर्चको लागि रहेछ। तामाङ गुरु राई जति सबैभन्दा धेरै अहिले यसमा छन् यिनीहरू, यसुमा चर्चहरूमा त्यस्तै लाग्यो, चर्चकै जस्तो लाग्यो मलाई। के हो म चाहिँ कुरै बुझिनँ है, चर्च हो कि के हो के हो म त। र यिनीहरू सबै आज चर्चकै रहेछ हौ, झन्डा हेरेर थाहा पाइहाल्यो नि। आज चर्चको विशेष केही छ कि क्या हो? राष्ट्रियकरण त कहिल्यै हुँदैन यसको। नेपालमा अब यो धर्म नै छैन भनेपछि त अब मान्नेलाई रोकेको छैन। आज रेड लाइटमा खतरा जाममै पर्ने भयो कि अब म त। आज यसुको जन्मदिन होला, यसको र्‍याली निकालिरहेको छ, त्यसको कारणले गर्दा यो जाम भइरहेछ आज। कमसेकम आफ्नो क्षेत्रमै मन्दिरमै पूजापाठ गर्नु नि, नभए दुःख मात्रै दिइरहेछ यार रोडमा। ल अब यिनीहरूको कारणले गर्दा यत्रो जाम पऱ्यो। अब हुन त धर्मलाई केही चिजले छेक्न त छेकिँदैन, विरोध गर्न खोजे होइन, तर गलत त गलत हो नि। यसको लागि त म चाहिँ कहिल्यै विरोध गर्दिनँ धर्मको माथि, तर धर्मको नाममा जनताले दुःख हुने गरेर पाउने काम चाहिँ नगरौँ भन्ने मात्रै हो, मेरो लागेको धारणा मात्रै है। फेरि यो पनि एउटा भगवानै हो। मिठो।
छ। वाह, अनुहार हेर यसको। बोकाको अनुहार। यसो मजाक गरेको। मिठो त मिठो लाग्यो। तेरिका।
दाढी पनि छ नि त यहाँ।
मेरो त छैन काट्यो म त। खै कसैले केही पनि भन्दैन। अब यति खाएर चाहिँ फेरि हामी अफिस लाग्छौँ। तक्रा भोक लागेको छ अनि आएको यता। अरूभन्दा खतरा चाहिँ हाम्रो यहाँ साउले पो खाएको छैन।
मौकामा चौका हान्न आमा त। खान जाने हो भने भोक लागिरहेको छ, हिँडिदिएको।
कहिले काहीँ यस्तो खायो भने एकदम मिठो लाग्छ क्या। अफिसतिर मरम हुने जस्तो लाग्छ। केही पाउँदैन।
त्यही हो।
यति खाने अनि त्यसपछि हामी मेसिन हेर्नु त। ल अब एकैचोटि राति हुन्छ। मोटो भ्लगमा हजुरहरूलाई यही जोरुङकोमा स्वागत छ। अब म चाहिँ अफिसबाट निस्केँ, अफिसलाई टाटा बाई बाई गरेर सुकुलले हिँडिरहेको छु म। नभए त अफिसभित्र बसेर त्यसै टाउको दुख्ला जस्तो भइरहेको थियो मलाई। आज यस बाहिर निस्केपछि मुक्ति भए जस्तो हुन्छ क्या। के के जिन्दगीमा जागिरै नखाउ जस्तो नि हुन्छ कहिलेकाहीँ त। तर के भन्नु, बाध्यता हो क्या यो। बाध्यताले पनि मान्छेहरू जागिर खानुपर्छ, किनभने नेपालमा पाएको जागिर छोड्नु हुँदैन कसैले पनि। अहिले पनि बजार त अब त गर्मी महिना हो, बजार त खुल्ला भइहाल्छ नि। जाडो महिना हो चाँडै क्लोज हुने त। कति चाँडै आज पाटन ढोका आएको जस्तो महसुस भइरहेछ हौ मलाई। आज चाहिँ जाम रहन्छ है, उता पिच गरे जस्तो छ, किन अब यहाँको जात्रा सुरु भयो नि त। हेरौँ यताबाट जाँदाखेरि अब त्यहाँ खुल्या रहेछ भने ठ्याक्कै थाहा हुन्छ, किनभने आज पिच सकिसक्नुपर्ने हो यहाँको। घन्टी टङ टङ बज्दैछन् हाम्रो घन्टीहरू, मतलब स्वतन्त्र पार्टी। लौ आज त रहन्छ त मान्छेहरू त। आज के छ र हौ स्पेसल, कम छ त मान्छेहरू त। फुलहरू बेच्दैछन्, बेच्न चाहिँ के हेर किनभने घनाइ छ मेरो बुढी, गर्लफ्रेन्ड बनाऊ भने अब मन मान्दैन त्यस्तो चिजमा। यसो जोक मात्र गरेको। बुद्धम शरणम गच्छामि। ल जाउँ अब। होइन हो, हाम्रो घरतिर चाहिँ कहिले पिच हुने हो, यहाँ मात्रै पिच हुन्छ। यहाँ पिच गर्ने ठाउँै नपाउने ठाउँमा पिच गरिरहेछ। हुन त राम्रो बनाएको छ बनाउनु चाहिँ, अब कहाँसम्म पिच गरेछ थाहा छैन, अब रातिको पिच होला। ऊ त्यहाँ पनि मिसिन बसिरहेछ। पसल त राख यार, सरसफाइको पनि ध्यान देऊ। यस्तो बनाइसक्यो मुनि फोहोर। अब यहाँ पनि छ सबै मिसिनहरू, एउटा दुईवटा तिनवटा। कहाँ कहाँ पिच गर्ने मिसिन भनेर बोकेर आएको थाहा छैन। लुबुचोकको मार्केट त सबै बन्द भइसकेको छ त आज त। ल welcome to Lubuchowk. अब जात्रा नजिक आउँछ चाहिँ हेर्न पनि मजा आउँछ यहाँको। पहिला बिस्का जात्रा सकौँ, त्यस पछाडि यहाँको जात्रा सुरु गरौँ। अब फाइनली भन्दाखेरि अब म 28 गते धिमे कम्पिटिसनमा जान्छु, म त्यहाँको भिडियो पनि तपाईँहरूलाई देखाउँछु, हेरिदिनु होला र कमेन्ट सेक्सनमा बताइदिनु होला हाम्रो नेवारी कल्चरको बारेमा। अझ सुधार गरौँला, हाम्रो पनि कम्पिटिसन छ त्यसमा, मेरो भाइहरूको, सानसानो भाइहरूको, भनौँ न छोराहरू जस्तै हो। ओहो दुध लिएर जानै बिर्सेछु। ल बल्ल बल्ल घर आइपुग्यो। आहा।
महसुस त्यस्तो हुन्छ कि लामो दूरीबाट आए जस्तो। जब 25 किलोमिटर, जब 25 किलोमिटर त्यही पनि हाइवे रोडबाट स्ट्रेट आउनु पाए पो ल हो। 25 मिनट, 25 किलोमिटर भने केही न केही गल्ली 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 छिरेर आउनुपर्छ ल, होइन त? के भयो, के भयो अनुहार कुच्या ट्वाक जस्तो के हो? यहाँ दुध छ, दुध ल्याएर तोरीको तेल टक्क हाल्नु कपालमा नेपालको रीतिरिवाजको अनुसारको टिसिम।